भुन्टीले आफ्नो परिवारसँग बदला लिन नसकेपछि र सबै कुरा सहन थालेपछि सुकुमायाले यथार्थ कुरा बुझिन् र सुकुमायाले यथार्थ कुरा बुझिसकेपछि सुकुमाया आफै त्यो घरमा भुन्टीको रूप धारण गरेर अर्थात् भुन्टीका पोसाकहरू लगाएर भुन्टीकै आवाजमा कुरा गर्दै पुगिन्। र अब भुन्टीलाई कसरी हुन्छ न्याय दिलाउने र भुन्टीको खुसीका लागि जे पनि गर्ने खालका कुराहरू सुकुमायाले त्यहाँ बोलिरहेकी छिन्। र सुकुमायाका ती कुराहरू सुन्दा भुन्टीकै आवाजमा र बोल्ने तरिकामा मात्रै केही फरक भेट्दा उनीहरूलाई पनि शङ्का भने लाग्नै पाएन। र जसरी उनीहरूले बुझिरहेका छन् र सोचिरहेका छन् र भुन्टीले मागिरहेको सारा कुराहरू भने जायज थियो। त्यही भएर पनि उनीहरू अब भूपेन्द्रको नाममा भएको सारा सम्पत्ति आफ्नो नाममा पार्ने निकै ठुलो प्लान बनाउँदै थिए र भुन्टीले चालेका कदमहरूलाई असफल बनाउनका लागि उनीहरूले मालपोत कार्यालयमा फोन गरी आफूसँग आफ्नो भाइको नाममा भएका सारा सम्पत्तिहरू आफ्नो नाममा ल्याउन प्रोसेस चाल्दै थिए। त्योभन्दा अगाडि नै सुकुमायाले त्यो सारा भूपेन्द्रको सम्पत्ति रोक्का गरिदिइसकेको भएपछि भूपेन्द्रकै भाउजू एक्कासी भुइँमा ढल्नु परेको थियो। र उनीहरूले सोचेको भन्दा 3 कदम अगाडि नै भुन्टी आइसकेपछि उनीहरूले अब भुन्टीसँग हामीले माफी मागेर उसलाई चाहिएका कुराहरू दिनुसी बाहेक अर्को हाम्रो विकल्प केही पनि छैन भन्ने कुरा बुझिसकेका थिए र बुझिसकेका छन्। र भूपेन्द्रले पनि आफ्नी श्रीमतीबाट गल्ती नभएको र सदाबहार मैबाट आफैबाट गल्ती भएको हो भन्ने कुराको रियलाइज गरिरहेका छन्। अर्थात् मेरै ठाउँमा बसेर भुन्टीले अर्को केटा ल्याएर राखेको भए कस्तो हुन्थ्यो र म अर्कै केटीसँग उसैको आँखा अगाडि एउटै कोठामा बसिरहँदा र सौता बनेर आएर हुकुम जमाउन खोज्दा भुन्टीलाई कस्तो फिल भयो होला भन्ने कुरा उसले महसुस गरे र बल्ल बल्ल भूपेन्द्रको आँखा खुल्यो। तर भूपेन्द्र जतिखेर पनि केही समय सुध्रे झैँ गर्ने र केही समय पछाडि आफू पुनः पनि पहिलाकै व्यवहारमा आइपुग्ने मान्छे हुन्। तर अब भने भुन्टीले यिनीहरूको सारा परिवारलाई नै रोडमा ल्याउन बाध्य बनेकी छिन्, किनकि यिनीहरूकै कारण आज भुन्टीले भोग्नु परेका विभिन्न खालका समस्या र कष्टहरूलाई मध्यनजर गर्दै सुकुमायाले भुन्टीलाई सपोर्ट गरेर उनीहरूको सम्पत्ति भुन्टीको नाममा आधा ल्याएकी हुन्। र अब त्यहाँबाट मनी नभएर उनीहरूले अझै सोचिरहेका होलान्, सारा सम्पत्ति आदि दिइसकेपछि भुन्टीले छोडेर जालिन् भन्ने कुरा उनीहरूलाई लागेको हुनसक्छ। तर भुन्टीले छोडेर जान भन्दा पनि भूपेन्द्र र भूपेन्द्रको परिवारलाई सुधार्नका लागि यो सबै थोक गरेकी हुन्। तर यता जेरी भनाउँदी केटी आएर भूपेन्द्रसँगै बसिरहेको देख्दा भुन्टीको मन भने मानिरहेको छैन र भूपेन्द्रका सारा परिवारहरू पनि अब भुन्टीसँग माफी मागेर भुन्टीसँग मिले बस्नु बाहेक अर्को कुनै विकल्प भने छैन।